साथीहरू, आज चाहिँ अलिकति फुर्सद भएर ड्युटी छिटो सक्यो कि अन्त एकछिन बजार घुम्दैछौँ। यहाँ बजारमा अब हाम्रो यो कल्याण भाइलाई सपिङ गर्नु लिएको आज। यसले बिहाको सपिङ गर्छ। यसको बिहा चाहिँ होइन साथी, यो चाहिँ अब बिहाको शिरोमणिमा इन्भाइटेसनमा जानुको लागि चाहिँ यसले चाहिँ अब सपिङ गर्छ र हामी चाहिँ त्यही सपिङ गर्ने यसलाई डुलाउँदैछु म। मेरो पनि आज ड्युटी छिटो सकेर आएको नि। हाम्रो यो अलिक ह्यान्डसम हुन्छ अरे कि सुपर मार्केटबाट छिर्दैछौँ। यहाँ काकुकोमा केस काट्छ अरे, पुरानो क्या काकुको दोकानमा हो। फेरि यहाँ पनि ए साथी
ब्लगर लिएर आएको छु आज,
आज यसलाई बजार डुलाउनु लिएको निकै भयो कि बजार नडुलेको कि ड्युटीमा चाहिँ जान्छ हो।
ब्लगर लिएर आएको छु आज, ब्लगर। त्यही त हौ, साह्रै भयो नि त है, बस ल।
बजाउनुहोस् है। ओहो साथीलाई सिकाइ माग्नु ल्याउनु पर्दैछ नि त्यो मेरो त्यो।
के उसले गर्छ र
अन्त हेर्नु पुरानो सुपर मार्केट उहिले त यहाँ डेटिङ त कम्ती हुन्थेन नि यो सिँढी सिँढी हो।
डेटिङ
आजकल त यी साथीहरूसँग हिँड्नु
उयो के अरे छिरिङले दामीको थियो नि एडिटिङ गर्छ।
छिटो भनेको।
हाम्रो जोइन्ट चोच क्या
ए अब उनीहरू त दिनु पऱ्यो, त्यहीसँग हो नि त। सुपर मार्केटबाट छिरेको है यहाँ इडेन धाम, तपाईँहरू पनि दर्शन गर्नुहोस् है। खतरा खतरा हिँडेर काकुको दोकानमा चट्टै पस्यो। काकु खै
अब त आज त ब्लगर लिएर आएको छु, ब्लगर।
अब यसो केस काटेर ह्यान्डसम हुन्छ र कि अलिक दामी केस काटिदेऊ त यसको, सलमान खान जस्तो देखोस् ल।
लु त
भाइ कुन चाहिँ स्टाइलको काट्छस्?
हतार छ।
यहाँ रहेछ हेर।
कुन चाहिँ हो? अस्ति मैले कुन चाहिँ काटेको बिर्सिहाल्दो रहेछ, यो जस्तो लाग्यो हौ।
हो
यो हो कि
तेरो केसमा त्यो त हुँदैन,
कहाँ अस्ति यिनीहरूलाई थाहा छ नि। सेम त कहाँ हुन्छ त हौ अन्त।
तेरो केसमा यो चाहिँ हुने रहेछ हौ।
खौडी दिँदा ठिकै हुन्छ।
कहाँ
यो चाहिँ हुन्छ। यो काट्नाले अब यसलाई जोन्सन
अनि यही होला मैले अस्ति काटेको, योबाट चाल पाइहाल्छ नि।
स्टाइलको यसलाई केस काट्दा त भाइ
छुट्टी आज हलिडे चाचुको।
निकै वर्ष भयो नि त, बुढो पनि भयो बिचरा। यसको केसको
दीक्षिकालाई त्यो कुनै रस मिठाई, दुधमा डुबाएको रस मिठाई हुन्छ अरे नि, ढ्याप्चो परेको अरे कुनै के भन्ने रसमलाई होइन अरे हौ, कुनै के अरे त्यहाँ
नि रसमलाई हो, रसमलाई। त्यो रसमलाई ठुलो ठुलो पाउँछ आजकल, ढ्याम ढ्याम। त्यो सजिलो छिटोको लागि त्यो डल्लो डल्लो मसिनो बनाएर एउटै ढ्यापै मुन्नामा।
त्यो अरे हो।
ए यसको बक्स केस चाहिँ आज देख्ने हो सबले। कैँची छ होला यसको। यसलाई चाहिँ के ल हौ, हेर्दा हेर्दै यो त ह्यान्डसम भइसक्यो त अन्त।
म त जन्मेकै हान्छु भनेको किन
फिनिसिङ भएछ है, काटिसक्यो। हेरिहाल बक्सहरू यसको घुमाइँदैन टाउको।
बढिया छ। बक्स त भन्दैन होला है, स्लोप
स्लो।
ए स्लोप अरे, स्लोप अरे,
हो, बक्स भन्छ त्यसले।
स्लोप अरे यसको घुमाइदियो। काकु त बिचरा बिमार भएर घरमा छ अरे हो। अब भाइले काटेको यो स्लोप अरे कि अब कस्तो भएछ साथीहरू हेर्नुहोस् है, मजाले हेरेर। यो इडेन धामको अपोजिटमा काकुको दोकानमा हाम्रो यहाँ भाइहरू छ, आएर केस काट्नुहोस्। कस्तो काटेछ भनेर मेरो च्यानलमा कमेन्टहरू गर्नुहोस् है। अब निस्केको यसलाई अब बजारतिर लगेर अलिक दसैँको ए बिहाको सपिङ गराउनुपर्छ यसलाई।
अब फेङ्गा ल, फेङ्गा कसैको
अब यो बजार पनि अब चिसोले अघि दिउँसो पानी पऱ्यो अरे, चिसोले निकै सुनसान नै भनौँ न, यो त अब यति बेला सुनसान सुनसान भएछ। अब यसलाई मजाले यहाँ छानी छानी सपिङ गराउँछु। भाइ के किन्छस् पहिला?
पहिला फेङ्गा
ल फेङ्गा किन्नु कहाँ जानु? प्रवेशकोमा पनि पाउँछ, प्रवेशकोमा जान्छस्?
पाउँछ र त्यहाँ
प्रवेशले पनि अस्ति बेच्दै थियो हाम्रो खम्बुको ड्रेस कि, एकपल्ट छ भने त्यहाँ हेरौँ न, गाउँको भाइ हो है, उहीँ बिच गल्लीमा हो।
सोधौँ न एकपल्ट।
त्यहाँदेखि अरू चाहिँ के किन्छस्?
ब्लेजर, एउटा ब्लेजर हेर्छु हो,
त्यो चाहिँ कहाँ किन्छस्? त्यो चाहिँ मलाई आइडिया छैन, त्यस्तो चाहिँ कहाँ बेच्छ?
माथिल्लो लाइनमा जानुपर्छ। त्यो केसिडे तेर्सो छ नि, केसिडे तेर्सो
ठिक छ र? ए हो। ल अब यहाँ हामी थाना लाइनबाट सट्टै गएर चाहिँ नि,
त्यहाँ जानु पऱ्यो। माथि जय कम्प्लेक्स कता कता घुम्छौँ न।
थाना लाइनबाट गएर चाहिँ यसलाई चाहिँ म अब तल हाम्रो त्यो प्रवेश श्रमिकको दोकानमा लानु पऱ्यो यसलाई फेङ्गाज किन्नु हो। ए थाना लाइनमा चाहिँ अलिक भिडै हुन्छ सधैँ पनि कि, आज पनि यो अलिक भिडै छ हो। अब यसलाई चाहिँ हामी बिच गल्ली जाने। जुत्ता लाउँदा ल नि त चप्पल लाएर आएको कुर्कुच्चा दुख्यो। यताबाट छिर्दिउँ न कोही बेला है, यो पुरानो चेपहरूको बाटोहरू। यो सुन दोकानबाट हिँड्न यताबाट, त्यताबाट हिँड्न। यसलाई यहाँ चेपचाप लानुपर्छ, चेपको चेप बाटो।
अस्ति मैले देखेको थिएँ कि त्यसकोमा हाम्रो खम्बु ड्रेस पनि बेच्दै गरेको यताबाट यहाँनिर। त्यसरी मैले ठक्कै अङ्कल कहाँ हुनुभयो जानुभयो भनेर मैले सोधेको नि तपाईँलाई हो।
850। म त ढकढकै छु कि फेरि ढकढकै दाम भनिदिन्छु नि।
सबै सानो ठुलोको सबैको 850। 3 पिस लग्यो भने कसरी दिनुहुन्छ?
ल अब कलर पो सेम भयो त अन्त दुईजनाको बाउ छोराको चाहिँ
होइन, अलिकति डिफ्रेन्ट छ।
होइन
दुईटा ब्लू यो बोर्डर छ तपाईँको, ए छोराको ब्ल्याक यो।
डिफ्रेन्ट छ यो।
कलर पनि भेट्नुहुन्छ।
अनि 3 पिस लग्यो भने चाहिँ कसरी दिनुहुन्छ?
कति त्यही त तपाईँलाई पनि साइज
मलाई त कति लाग्छ, 40 लाग्छ होला है।
यो के हो?
अहिले मैले लगाएको 40,
एक्स्ट्रा हो।
अब हेर्नुहोस् है, हामी यहाँ फेङ्गा मिलाउँदैछौँ। अङ्कल हुनुहुन्न रहेछ, आज दाहरू हुनुहुन्न रहेछ। अस्ति अङ्कलले त आउनुहोस् न मिलाएर दिन्छु भन्नुहुँदै थियो। अब दाहरूसँग मिलाउन 3 पिस, 3 पिस किनेको है।
एउटाको 850 भन्दैन।
850 भन्दा पनि 3 पिसमा कसरी दिनु? भिडियो गरी गरी यसलाई ल्याएको
ल 700 गरिदिनु नि त, ल तिनटै 700।
मैले यसलाई भिडियो गर्दै यहाँ ल्याएको त। अस्ति म यताबाट जाँदाखेरि अङ्कल हुनुहुन्थ्यो नि हो, अन्त हिँड्न हौ त्यहाँ पर छ अङ्कलकोमा भनेर लिएर आएको त।
एउटामा हाल्नु नि।
यो अहिले यसको के अलग अहिले फेरि छोडिँदैन होला नि अहिले, होइन एउटा अलग्गै हाल्नु।
हाल्नुहोस् हाल्नुहोस् एउटै, अब रक्सी खाएन भने त छोडिँदैन। ए यहाँनिर फेङ्गा प्याकिङ पनि गरिदिइसक्नुभयो दाले। मन पऱ्यो होइन तँलाई यो कलर?
मन पऱ्यो मन पऱ्यो मन पऱ्यो।
एकदम राम्रो छ। फाइनल पैसा तिर्न त जाउँ अन्त।
एकछिन अन्त मोबाइलबाटै तिर्नुपर्छ नि त।
यसलाई त्यहाँबाट तिराख्ला, म पर्स गाडीमा चाहिँ हालिदिन्छु।
सुन न अहिले नि
यहाँ हेर्नुहोस् है, यो बम्बे स्टोरको लाइनमा है, हामी टेलर लाइन पनि भन्छौँ, त्यहाँनिर छ ethnic wear, house of traditional wears. यहाँनिर चाहिँ सबै ट्रेडिसनल कस्टम्सहरू पाउनु हुँदो रहेछ है। अघि पनि मैले भने अस्ति म आउँदा अङ्कल हुनुहुन्थ्यो र मैले आज यहाँ म र कल्याण घुम्दै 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 यहाँ जाउँ न भनेर मैले लिएर आएको यो हाम्रो खम्बुहरूको। र यो खम्बुको बारेमा म एउटा कुरा यहाँ दादाहरूलाई भनिरहेको छु है, पर्सनल। राम्रो राम्रो यो ट्रेडिसनल हेर्नुहोस् यो लिम्बूहरूको उयोमा यो हो, लिम्बूहरूको कोटहरू रहेछ है, लिम्बूहरूको यो किराँतहरूको सबै यहाँ एकदमै उहाँहरूले एकदमै रिजनेबल रेटमा पनि दिनुहुँदो रहेछ होइन। कस्टमरहरूलाई एकदमै। यहाँ पर पर कोट देख्नुभयो कस्तो राम्रो, हेर्नुहोस् न त्यो यो कोट, यो कोटको कस्टमाइज कस्तो राम्रो गर्नुभएको छ है।
अर्डरमा पनि हुन्छ अरे, कस्टमाइज पनि।
मलाई त पुरा मन पऱ्यो। अफकोर्स म त भुँडीले गर्दा कहिले कोट लगाउँदिनँ क्या, धोकै भयो त्यो चाहिँ हो, बिहामा त लगाइनँ अन्त है। हेर्नुहोस् यहाँ हाम्रो यहाँ दादा हुनुहुन्छ, यहाँ दादा हुनुहुन्छ, अफकोर्स आज अङ्कल हुनुहुन्न रहेछ। यहाँ आउनुहोस् साथीहरू है, एथनिक वेयर बम्बई स्टोरको लाइनमा, टेलर लाइन भन्यो भने त सबै गोलघरको पछाडि आउनुहोस्, यहाँनिर ट्रेडिसनल कस्टम्सहरू किन्नु।
गोलघरभित्र हजुर।
अब हामीले यहाँ एथनिक वेयरबाट यो के अरे के पो किन्यौँ, फेङ्गाज किन्यौँ, फेङ्गाज किन्यौँ कि अब निक्लिँदैछौँ हामी हो फेरि बाहिर हो। फेरि आज यसलाई कहाँ कहाँ चाहिँ घुमाउने हो भाइ, यताबाट हिँड, लेफ्ट साइड हिँड ल, अन्त माथि हामी चट्ट पुग्छौँ क्या।
साथी साथीबाट
60 स्टेयर्स, ए इङ्ग्लिसबाट भनेको 60 स्टेयर्स। हामी 60 सिँढी उकालो चढ्नुपर्छ ल। हामी यो 60 सिँढी उकालो चढ्छौँ है। 60 सिँढी पनि अहिले त बनाएर कस्तो राम्रो भएको छ नि हेर्नु। यो स्टिल रेलिङ लगाउनु भएको छ यहाँ। अब ठक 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 हिँड्दा चाहिँ यसलाई तानेर पक्रेर हिँड्दा चाहिँ बिस्तारै हिँड्न। हामी 60 सिँढी चढ्दैछौँ। मैले के ऊ प्रवेशकोमा चाहिँ किन लगेको भन्दा कतै छ भने अब त्योसँग चाहिँ सजिलो भनेर हो। 60 सिँढी चढ्दा त सास हुन्छ क्या। अब हामी यहाँ आइपुग्यौँ एमपी रोड, ठक्कै एससी ब्यानर्जी।
मैले अस्ति हेरेको छु कि, अस्ति हेरेको म एकपल्ट हेर्छु ल।
यहाँनिर अब हामी एमपी रोडबाट झर्दैछु। यो साह्रो स्पिड हिँड्छ, अलिक बिस्तारै हिँड्नु भाइ, म सक्दिनँ के।
म त हिँड्ने यस्तै हो, बिस्तारै हिँड्नै सक्दैन हौ।
अन्त यसले चाहिँ अब ब्लेजर किन्छ अरे यस। अब यसलाई खेटाक खेटाक खेटाक, यो चाहिँ के आयो, पकेट्स रहेछ नि त। यो पकेट्स मेन्स वेयर भन्नेमा चाहिँ यसले अब के ब्लेजर कोट किन्छ अरे कि भनेर फेरि सट्ट पछि यहाँ uncle, hello uncle, how you uncle, सन्चै हुन्छ?
एकदम फाइन। हजुर, सन्चै छु। तपाईँ ठिकै हुनुहुन्छ?
एकदम अङ्कल। आजको वेदरमा कस्तो है, पानी परेर है, चिसो भएर, अघि त पुरा पानी पऱ्यो नि हजुर, त्यस्तो भइरहेछ।
चिसो छ, विन्टर र बर्खा मिक्स भएर आएछ आज।
अहिले यो कोट किन्छ अरे भनेर कि यहाँ घुम्दै घुम्दै आएको अङ्कलकोमा यहाँनिर हो।
प्लेनमा हेरेको नि, प्लेनमा एउटै रहेछ, कालो रहेछ त्यो त।
ल फेरि यहाँबाट निस्क्यौँ। अब फेरि यसले कहाँ लाने हो? अरू कहाँ देखेको छस्?
अरू त अब जय माथि जय कम्प्लेक्सभित्र पसौँ ल, जय कम्प्लेक्स
त्यहाँभित्र जय कम्प्लेक्स भनेको त्यहाँ माथि। हामी अब माथि जय कम्प्लेक्स घुमाउँछ अरे यसले हो। अहिले चाहिँ यहाँनिर हाम्रो यो सबैभन्दा भिडभाड हुने दार्जिलिङको
माथि पनि जानुपर्छ एकपल्ट है, टोप्पोमा क्या।
अहिले
दार्जिलिङको सबभन्दा भिडभाड हुने रोड मार्केटहरूमा यो पनि एउटा हो, ओरिएन्ट मार्केट है। र अब यो चाहिँ मलाई फेरि ओरिएन्ट उकालो चढायो हो। बिस्तारै हिँड् ल भाइ, म हिँड्नु सक्दिनँ यो उकालो, यो बिस्तारै हिँड्छ। यो कहाँ भिड बढायो? ए यहीँ रहेछ। अलिक बोल्दै हिँड है, हराउँदा रहेछ जस्तो त।
के बोल्नु, तँ जस्तो बोल्न सकिँदैन।
यो बोल्दै हिँड है, यो त भिडभाडमा हराउँछस् है भाइ। यो रोडमा चाहिँ दुई खाले मान्छे चाहिँ हराउँछ, एकजना नबोल्ने र अर्को चाहिँ हामी जस्तो अग्लो अग्लो चाहिँ हराउँछ भिडभाडमा यहाँनिर।
यहाँ हाँस्थ्यो त।
यो नमनम भन्ने चाहिँ यहाँ छ ऊ। सुमिटेल सुमी स्क्वायरमा चाहिँ नमनम भन्ने क्या अहिले केटाकेटीको हामी मुखैमा नमनम छ क्या। उहिले चाहिँ हामीलाई न्याम न्याम भन्थ्यो आमाले, न्याम न्याम गरेर खुवाउँथ्यो है, अहिले चाहिँ नमनम भनेर केटाकेटीको मुखैमा छ क्या, झुन्डिरहेको छ नि।
ठेङ्गा चाहिँ किन्यो हो।
अब हामी जय कम्प्लेक्सभित्र पस्दैछौँ हो।
ब्लेजर हेर्दैछ अस्तिको दोकानमा गएको थिएँ, सेम रहेछ ब्लेजर।
यसले अब यहाँनिर जय कम्प्लेक्समा के किन्छ कुनि, कताबाट सुरु गर्छौँ। यताबाट घुम्दै जाँदैछौँ है यहाँनिर।
जय कम्प्लेक्स। तर मलाई के आएन नि, ढिलो भयो स्कुलबाट कि
आज यसले मलाई धेरै मात्रामा घुमायो आज है, बजार एकदम बेसी घुमायो यसले। यहाँ पनि छैन अरे हो।
मलाई के भएन, ढिलो भयो।
ल
म र यो मात्रै छुट्टिने।
यत्रो ठुलो दोकान रहेछ है। म त दुईपल्ट भयो है साथीहरू यहाँनिर पसेको। हेर्दैछ अहिले। खासमा चाहिँ के हेरेको जुत्ता यहाँ दोकान नम्बर 4मा हामी यहाँ पस्यौँ, जय कम्प्लेक्सको सप नम्बर 4मा। यसलाई के भन्छ, के पो किन्छस् अरे भाइ? ब्लेजर कोट किन्छ। हेलो, यो चाहिँ तपाईँको स्टल।
हेलो, हजुर, तपाईँ चाहिँ?
हामी उयसको, हामी तल विनय राई म।
हजुर, हाई।
अन्त हेलो, मेरो चाहिँ अलिकति भ्लगहरू पनि बनाउँछु क्या।
हजुर हजुर,
आज दुईजना चाहिँ सपिङमा निस्केको हो।
welcome to Clark.
अन्त thank you. ए मैले त्यो नाम भन्नै बिर्सेँ। त्यहाँदेखि पनि यहाँनिर ब्लेजर कोट किन्छु भनेर आएको कि हो, सरी है। एकछिन यसले हेरेको ब्लेजर छान्दैछ। ए नेतालाई सोध्न कस्तो लगाउनु भनेर, त्यसले पुरा लगाउँछ नि त। ऐना ऐना हेर्न हौ। हो, अलिकति डेकोरेटेड ब्ल्याक रहेछ हौ है।
सर्ट खोल्छु। हजुर दा, डेकोरेटेड हो।
राम्रो ब्लेजर यसलाई त राम्रो देखेँ अहिले, पक्का ह्यान्डसम देखेँ। अलिक पर जा त, यता फर्की त, कस्तो देख्दा रहेछ एकदम ह्यान्डसम। आमा यो फेङ्गासँग राम्रो, हात सिधा राख।
जन्मेकै हुन्छ हामी त हो।
अलिक पर जान, यसलाई पनि हेरिदिनु अलिकति है।
इन्स्टाग्राममा फलो गर्नुहोस् है तपाईँहरू हामीलाई। फेरि तपाईँ हजुर हुँदैन अन्त,
ए तपाईँहरूको पनि छ, चलाउनुहुन्छ? ए हो रहेछ,
हुनु पऱ्यो नि हो सर।
हुनु पऱ्यो। सही लेन्थ अलिक लामो रहेछ।
साइजहरू पाउनु,
यो फेरि अर्को नेक्स्ट कलर त्यो चाहिँ के हो?
एभाइलेबलै छ।
हाम्रो भाइले चाहिँ क्या यो खम्बु खेन्जामाथि चाहिँ यो ब्लेजर लगाउँदैछ कि।
फिटिङहरू।
ब्लेजर हात निकाल त।
ए यसमा साउन्ड दा यस्तो रहेछ नि त है दाको।
राम्रो यस्तो छ नि त कि, राम्रो देखिरहेछ है साथीहरू। राम्रो कस्तो देख्यो यो चाहिँ तपाईँहरूले हेरेर एकदम कमेन्ट गरिदिनुहोस् ल। म यसलाई त्यो कमेन्ट फरवर्ड गरिदिइहाल्छु, दिल खुस हुन्छ नि यसको हो।
यो चाहिँ तपाईँहरूको ट्रेडिसनल ड्रेसमा त?
यो चाहिँ हाम्रो ट्रेडिसनल एकदम राम्रो।
हाम्रो ए हजुर हजुर, ठेङ्गा भन्छ यसलाई। ए हजुर दा,
यो हाम्रो राईहरूको चाहिँ ट्रेडिसनल सर्ट भनौँ न, यसलाई खेन्जा भन्छौँ है।
हजुर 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 दा।
त्यो माथि चाहिँ यो लगाउने एकदम ह्यान्डसम देखियो होला। जय कम्प्लेक्स ओरिएन्ट रोड तेर्सोमा छ है, जुन चाहिँ जय होटेल्स पनि छ। त्यहाँनिर चाहिँ म र कल्याण घुम्दै घुम्दै गएको, त्यसले कोट किन्छु भनेर, र हामी घुम्दै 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 चाहिँ यहाँ आइपुग्यौँ क्या। यो चाहिँ रहेछ फ्लोर सप नम्बर 4। यहाँनिर हामी पसेको छौँ र कल्याणले यहाँनिर ब्लेजर कोटहरू हेर्दैछ। तपाईँहरू पनि ब्लेजर्स, फेसनेबल लुगाहरू, जुत्ताहरूको लागि यहाँ आउनु सक्नुहुँदो रहेछ क्या। एकदम राम्रो राम्रो यहाँनिर पाउनु हुँदो रहेछ।
हजुर, हाम्रो लेडिजको पनि छ कि दोकान अगाडि हो।
इन्स्टाग्राममा पनि फलो गर्नुहोस्।
हजुर, त्यहीँ
दोकानकै जुन नाम छ
यहाँ यहाँ
रहेछ, ऊ त्यहीँ रहेछ। मैले उयो गरेर क्लिक गरिरहेको छु क्या। हाम्रो हिरोले है अहिले यहाँनिर एउटा ब्लेजर, एउटा कटन प्यान्ट किनिसकेको छ।
खरै भयो।
कस्तो लाग्दैछ?
The pair from ISB to Bangkok.
ठहरै भयो भन्छ।
अब यो फ्लाइटहरूमा त कहिले ट्राभल गर्नु हुँदैन नि त।
यसलाई ठहरै भयो भन्छ है। यहाँनिर
हेलो,
मन पऱ्यो है तँलाई? एकदम राम्रो छ।
मन पऱ्यो लुगा त दामी छ।
एकदम ह्यान्डसम देखेँ त मैले हो।
ल हेर्नुहोस् ल।
Thank you, मेरो च्यानल फलो गरिदिँदै गर्नुहोस् है, सब्सक्राइब गरिदिनु भयो, thank you. हाम्रो हिरोले यहाँबाट है एउटा किनेर फ्लोरमा अब खुसीसँग निस्किँदैछौँ है। यहाँ हाम्रो मिस्टर अभिषेक पनि हुनुहुँदो रहेछ है, उहाँलाई पनि अब thank you है, हाम्रो साथी एकदम खुसी बनाइदिनु भयो है। ल हुन्छ, फेरि फेरि आउँछौँ है।
तपाईँलाई मनपर्छ क्वालिटीहरू राम्रो लाग्यो भने नेक्स्ट टाइम आउनुहोस्।
हुन्छ, ओके ल फेरि हामी फुट्टै निस्क्यो।
Thank you.
यो साह्रो स्पिड हिँड्छ, बिस्तारै हिँड्नु भाइ। अब त्यो ल त्यताबाट जाउँ न हामी अब फेरि ड्रागन अरे हो।
ल ड्रागन मार्केट अब।
कछुवा मार्केट पनि छ भने त्यस्तोहरू पनि छ भने जाउँ। अह साथी, भित्र त बत्तीमा टिलिली बसेको, बाहिर निस्किँदा त झमक्कै पो भइसकेछ। यस्तो छ यो बत्तीबाट निस्केको, यहाँनिर त झमक्कै भइसकेछ हो। त्यहाँ चाहिँ के छ भाइ, कता जाने अब? अब यसलाई लगेर म कहाँ लैजाउँ यसलाई घुम्नु? भाइ कहाँ घुम्छस्?
ड्रागन
ल ड्रागन घुम्यो यताबाट।
माथिबाट लगा भन्नु कताबाट जानु?
माथिबाट कसो गर्नु, हेर्दै हेर्दै चढौँ न त, यस्तो चढौँ न हेर्दै हेर्दै।
हुन्छ जे गर्दा पनि जाउँ न।
यहाँ ड्रागनभित्र अब हामी पस्दैछौँ, ड्रागन मार्केट है। पसेको यसलाई लगेर फेरि। योनेक्सको ब्याडमिन्टन हब जो चाहिँ ड्रागन मार्केट अहिले छिराएको नि मैले के तपाईँहरूलाई यहाँनिर चाहिँ स्पोर्ट्स भनौँ न को लागि सबै पाउनु हुँदो रहेछ।
ब्याडमिन्टन है
उहाँ चाहिँ हुनुहुँदो रहेछ है यहाँको।
ओनर हो।
तपाईँ चाहिँ यहाँको अनर हुनुहुँदो रहेछ है।
हजुर, नानीको कोच पनि हो।
भाइको नाम चाहिँ मनिष भाइ। भाइलाई त बजारतिर देखिरहन्छु क्या, एकदम स्पिड हिँड्नुहुन्छ नि, त्यसो र रहेछ त तपाईँ त स्पोर्ट्सम्यान हुनुहुँदो रहेछ क्या, स्पिड हिँड्दै गरेको हुनुहुन्छ क्या जहिले पनि।
हजुर हजुर,
हाम्रो
पछि हालिदियो 28,000 लाग्छ।
मनोज्ञ भाइको कोच पनि हुनुहुँदो रहेछ है।
हजुर,
एकदम राम्रो छ तपाईँको है, हाम्रो भाइ एकदम राम्रो भएको छ।
thank you.
तपाईँको यो ब्याडमिन्टन हब पनि मैले फर्स्ट टाइम देखेँ क्या। भाइ यो चाहिँ के हो?
यो मसिन, यो चाहिँ स्ट्रिङिङ मसिन।
अच्छा, यसले चाहिँ के गर्छ? ओ अच्छा अच्छा, यो यस्तो पनि रहेछ, कस्तो नयाँ चिज देख्नु पाएँ नि। आमामा म त भएको खुसी भएँ। मनिष भाइको यो हबमा एकदमै यहाँनिर गर्नु हुँदो रहेछ है, गटिङ गर्ने होइन भाइ यो?
कटिङ मसिन हजुर। यो चाहिँ तपाईँको योनेक्सकै तपाईँको प्रिसिसन 5.0 मसिन हो।
अच्छा अच्छा अच्छा, यी यस्तो हुँदो।
यो चाहिँ तपाईँको अहिले चाहिँ सबैजनाले मसिनले नै, मसिनकै स्ट्रिङिङ क्या खेल्ने बानी। लन टेनिस भयो, यहीँ लन टेनिस ब्याट देख्नुभयो यहाँ हो, लन टेनिस भयो, ब्याडमिन्टन भयो, सबै स्ट्रिङिङ हुन्छ क्या यसले चाहिँ।
हजुर हजुर हजुर
यो मसिन चाहिँ तपाईँको मेन चाहिँ यो आउटलेट चाहिँ तपाईँको योनेक्सको फर्स्ट आउटलेट हो नर्थ बेङ्गल सिक्किममा, अहिलेसम्म थिएन। एउटा कलकत्तामा छ, अर्को चाहिँ यहाँ।
हजुर, यो चाहिँ इम्पोर्टेड हो भाइ?
हजुर, यो भियतनामबाट सबै कम्पनीबाटै आएको।
अच्छा अच्छा, भियतनामबाट।
हजुर, यो भियतनाम, यो ताइवानको, सरी ताइवानबाट आएको।
अच्छा, ताइवानको रहेछ। हेर्नुहोस् न साथीहरू कति राम्रो रहेछ है।
हजुर
तपाईँको छोराछोरीहरूको ऱ्याकेटहरू बाइचान्स ड्यामेजहरू भइहाल्यो भने त्यसलाई नफ्याँकेर यहाँ लिएर मनिष भाइकोमा है यहाँनिर गटिङहरू पनि हुँदो रहेछ। रिङहरू भाँच्यो भने त त्यो अर्कै कुरो हो, तपाईँको गटहरू ड्यामेज भयो भने चाहिँ यहाँ हुँदो रहेछ है।
हजुर,
हाम्रो मनिष भाइलाई लट्स अफ thanks है, तपाईँसँग भेट्नु पायो, यो नयाँ चिज देखाउनु भयो है।
thank you तपाईँलाई पनि।
ल भाइ अहिले लाग्यौँ।
हुन्छ, thank you. ल ल।
ल अब हामी यताबाट निस्क्यौँ। हेर्नु खतरा खतरा खतरा, यो त कस्तो छिटो दुगुर्छ क्या। पहिला यो पनि उयै थिएछ रोनाल्डो। यो स्पिड एकदमै स्पिडी छ, यसको स्पिडी बेसी छ क्या। अन्त योसँग त अब यो त्यो स्पिड त कम्पेयर गर्नै सकिँदैन हो। पुरा आज त आधा दार्जिलिङ घुमाइसकेँ तपाईँहरूलाई। मेरो च्यानल हेर्दै गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। र आजको हाम्रो मार्केटिङ कस्तो लाग्यो त्यो बारेमा पनि कमेन्ट गर्नुहोस् है। र मैले यो हाम्रो बहिनीको दोकान पनि यहाँ देखाइदिएँ। के अरे यो यहाँनिर प्लानेट are रहेछ, यो चाहिँ फेसन, मेन्स फेसन रहेछ है, प्लानेट are. अब यहाँबाट पनि फुत्तै निस्क्यौँ फेरि, यो त कहाँ पस्यो पस्यो भने यो चाहिँ ग्राफ फेसनमा फेरि यहाँनिर पनि अब यसले एउटा चिज खोज्दैछ कि दोकान घुमेर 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 ऊ यहाँ ग्राफ फेसन, यहाँ हाम्रो आज्ञाजी हुनुहुँदैछ। हेलो आज्ञा, यहाँ नानीको लागि लुगा हेर्न आएको अरे कि
ल मलाई है।
तँलाई त फिटिङ भयो।
बढ्ने नानीले त अलिक ठुलै लाउनुहोस् क्या।
यहाँ एकदम नयाँ ट्रेन्डको यो ब्रोकन हार्ट्स हुडी भाइको लागि, मनोज्ञाको लागि है।
ब्रोकन हार्ट।
यहाँ अब प्याकिङ गर्नु हुँदैछ है आज्ञाले। जय कम्प्लेक्सबाट निस्किसकेको छौँ र अब हामी फेरि त्यही अघिकै बाटो रिटर्न।
किनभने रात पऱ्यो, अँधेरो भयो, दोकानहरू सबै उठ्दैछ। हामी पनि अब ढिलो भयो। यसको सपिङमा आज पुरा टाइम लाग्यो, ढिलो भयो कि अब जाँदैछौँ। यहाँ सबैलाई हतार छ दोकान उठाउनु हो, रात पऱ्यो। अघि दिउँसो पनि पानी परेको, फेरि राति पनि सेम सेम पानी परिदिन्छ कि जस्तो पनि लाग्यो हो। अन्त ए काम भाइको सुमिरन दुईजनाले चाहिँ यहाँ घुमेको आलु, हामी नेपाली भाषामा चाहिँ घुमेको आलु के भन्छ अरे यसलाई?
सुमिरन।
स्प्रिङ पोटेटो क्रिस्टल पनि भन्दो रहेछ। यहाँनिर बेच्नु हुँदो रहेछ है स्ट्रिट फुडमा। यहाँ अब हामी चट्टै यता घुम्न भाइ बिच गल्ली जानुपर्छ है। चट्टै यहाँ बिच गल्ली गएर चाहिँ हामी यहाँ भुजा दोकानको चेपबाट छिरेर सट्टै हामी बिच गल्ली गएको। घुम्दै घुम्दै हाम्रो फेरि भाइ यहाँ आएर मुन्ना स्विट्स पार्लरमा ठ्याक्कै यहाँबाट यो चाहिँ मिठाई छान्दैछु। यो के गरेछ यसले त तल तल हेर्छस् त हौ।
है।
यहाँ त पाएन हो। यहाँ पाउँछ अरे, यहाँ सोधौँ न हो। च्याप्टो च्याप्टो परेको यही होला।
यो
यो मिठाईको नाम के हो अङ्कल? यो
कति हो, कसरी एउटाको?
यही भनेको होला। यो अरे हौ, यो रसमलाई मैले भने नि चेप्टो, यो चाहिँ बनिनु सजिलो ढ्यापै एउटा, अरू चाहिँ मसिनो ढिलो हुन्छ भनेर।
चारवटा हालिदिनुहोस्।
हो यहाँ हाम्रो 8 नम्बर दोकानको अङ्कलै ऊ हेर्नुहोस् न कम्ती मोटे हुनुहुन्न, जहिले कहिले हामी बच्चा दिइदियो मोटेको मोटे ऊ पान चबाइरहनु भएको छ हो। यहाँ अब रसमलाई दिनुहुँदैछ ऊ कचक कचक पान, पुष्पाले जस्तो पान चबाउनुहुन्छ यहाँ हाम्रो 8 नम्बर अङ्कलको। हाम्रो दार्जिलिङको पुरानो चिया दोकानहरू हो नि त, केटाकेटी हुँदा पापाहरूले यहीँ ल्याउँथ्यो क्या, एउटा चिया एउटा सिँगडा खुवाएर घर लान्थ्यो नि। हो अहिले त ठटाउँछ नि है अङ्कल, एउटा चिया र एउटा सिँगडा खुवायो नानीहरूलाई। यहाँ अब यसले त बजार घुम्न आएको, पैसा सक्यो नि त, सपिङ गरेपछि पैसा सक्छ नि भाइ।
सक्यो मेरो।
हो अब आज त्यसको त सब्जी सौदा पनि के बिक्न रहेछ, आमा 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 नयाँ बेहुली होला जत्तिकै सौदा रहेछ क्या। घरि यताबाट घरि फेरि बिच गल्ली सब्जी दोकानमा लिएर आउँदैछ हामी। सट्टै पस्यो, फेरि म पछि पछि यसको टाउको मात्रै खिच्दै हिँडेको हिँडेको छु हो। यहीँ दोकान हो, प्रधान अङ्कलको दोकान यहीँ हो। हो ऊ लु सब्जी छक छक किनौँ है, रात परिसक्यो, झन्डै बन्द गयो हो।
ब्लगर लिएर आएको छ आज त। ब्लगर पुरै ब्लगिङ
बन्द गर्नु आँट्नु भएको रहेछ अङ्कलले दोकान हो, छिटो छिटो किन्न।
लिएर आएको रहेछ।
अन्त पुरा काम्नु भयो नि मलाई देखेर त, भिडियो देखाएर ऊ ढुक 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 काम्नु भयो।
एकदम।
लु म चाहिँ बजार घुम्दा सधैँ यहीँ आउँछु क्या हाम्रो प्रधान अङ्कलको दोकानमा कि सब्जी किन्नु। यसले पनि यहाँ किन्दैछ, छिटो छिटो किन्ला भाइ, ढिलो भयो नभए अहिले हिँडेर आउनु पर्लास्। अब यहाँ सब्जी बोकेर यो चाहिँ अगाडि अगाडि हिँड्छ, खालि अगाडि अगाडि यो फेटेक फेटेक।
उयो हौ,
यसको राम्रो आज राम्रो एक्सर्साइज भएको छ, कम्मरहरू बल्झिन्छ। मैले नयाँ कम्मर दुख्ने दबाई पनि आज सिकेको छु, नयाँ चिज। हाम्रो यहाँ स्ट्रिट फुड क्या, यहाँ दिदीकोमा नि अब चाउमिन त दिदी चाउमिन प्याक गरिदिनुहोस् त, एकदम ताजा ताजा दामी बनाएर घरमा लाने।
कसरी प्लेट हो?
40 कि 50 हो?
कति हुन्छ, कत्रो हुन्छ 40 प्लेट?
देखाउनु त, हामी पनि हेरिदिउँ है। ए प्लेट मात्रै देखाउनु हुँदो रहेछ,
40 कति, तिन चारजना छ।
त्यो त पुग्दैन होला है 40 प्लेट। ल हाम्रो दिदीकोबाट अब 4 प्लेट चाउमिन तातो तातो मिठो, दिदी कहिले पनि नबिर्सिने बनाउनु त, घरिघरि भेट्दैन होला तपाईँसँग हो। यहाँ हाम्रो भाइले कस्तो स्वादिलो खाइरहेछ नि त कि, त्यही भएर चाहिँ हामी पनि लैजाउँ भनेको हो। हाम्रो दिदीले एकदम स्पेसल चाउमिन चाहिँ यहाँ हाम्रो दार्जिलिङमा मात्रै यो चाहिँ एकदम स्टाइल फर्स्ट टाइम देखिन्छ कि डाडुले चाउमिन बनाउनुहुन्छ हो।
हालिदिनु न, अलग्गै हालिदिनु ल।
हाम्रो दिदी एक्सपर्ट हुनुहुँदो रहेछ, डाडुले पनि चाउमिन टक्कै एकदम सबै एभ्रिथिङ विथ डाडु है दिदी।
परेकै ठाउँ
बहिनीलाई त एउटा झोला देऊ न भनेको प्याज काटेकै फ्याँकेर, प्याज कस्तो महँगो किनेर आएको अहिले उतापट्टि हो। बिचरा प्रधान अङ्कलले 5 रुपियाँ घटाइदिएको प्याजमा, उसले त फ्याँक्दै रहेछ, महँगो छ नि प्याज। अरू के छ भाइ? तेरो त झोला तम्बी त जोगिङ जत्तिको भयो त आज त।
त्यही त यहाँ हैरेस भयो त आज त। म धेरै भएको थिएँ यसरी सपिङ नगरेको कि,
समय आउँछ भाइ, एक दिन फेरि गर्छस्।
धेरै लाग्छ हौ। खै उयो गरिदियो प्याकिङ।
प्याकिङ गरिदियो कि
10 रुपियाँ, अहिले 10 रुपियाँ दिएको जस्तो लाग्यो मलाई यहाँ।
के भनेको तैँले प्याकिङ गरिदियो भने अहिले झोलामा लागेको छैन, बहिनीलाई कहाँ घरिघरि मागेको?
ए म त यहाँ हालिछु, हेर्नु त 10 रुपियाँ छ कि यहाँ।
बल्ल बल्ल अब सपिङ सकेर यो म घटा टाटा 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 यो है गोलघरको अगाडिबाटै हिँडेको हिँडेको छौँ हो। बत्ती हरन त बजेकै छ हो, हरन चाहिँ बजेकै छ दार्जिलिङमा। गाडी भएकोमा जाने भाइ, अरू काम केही छ तेरो?
थुप्रो काम थियो कि, तर होस् अब आज यति नै ढिलो भयो, टाइमै पाएन।
टाइम भएन नि है, ढिलो भयो नि।
नेक्स्ट टाइम आउनु फेरि ल।
भोलि झन् म टाइगर हिल जानुपर्छ बिहान हो। अब साथीहरू अँध्यारोमा यी जाँदैछौँ हामी चाहिँ। ए कहाँ गएको तँहरू?
घर गएको नि अब।
हिँडेरै जाँदै गर ल,
कस्तो छैन गाडी?
गाडी नभएर त हामी हिँडेरै जाउँ भनेको आज।
यस्तो गर्छ यहाँहरू भिडियो बनाउँदै त्यहाँबाट।
यो चाहिँ हाम्रो बस स्ट्यान्ड क्या, एकदमै जहिले पनि बिजी हुने स्ट्यान्ड। गाडीले मान्छेलाई, मान्छेले गाडीलाई बाटो छोड्दै हत्तु हुन्छ हो, के चलन हो यो। अब हामी चाहिँ लौ त साथीहरू, आजको इभिनिङ सपिङ चाहिँ यहीँनिर क्लोज गर्छु है। तपाईँहरूले मेरो च्यानल हेरिदिनु भयो, एकदमै खुसी छु है। र आज चाहिँ हाम्रो सपिङ काम सक्यो, सपिङ सक्यो है। र गाडी यहाँ राखेको थिएँ जोरथाङ सिन्डिकेटको अगाडि। अब चाहिँ हामी दुईजना चाहिँ खतरकै गाडीमा चढेर टकर